दर्शकबिन्दहरू, इन्द्रेणी खबर.कममा एउटा एक्सक्लुसिभ खबर लिएर फेरि तपाईँहरू माझमा उपस्थित भइसकेका छौँ। सरकारले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटेर नेपालको नयाँ नक्सा पारित गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले नक्सा पारित गरेको सरकारका प्रवक्ता एवं सञ्चार र अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बताएका छन्। उनका अनुसार नयाँ नक्सामा नेपालको सङ्घीयता अनुसार प्रदेश र स्थानीय तहहरू समेत समेटिएको छ। भारतले नोभेम्बरमा आफ्नो नयाँ राजनीतिक नक्सा जारी गर्दा लिम्पियाधुरालाई आफ्नो क्षेत्रमा देखाएको थियो। त्यसको नेपालमा चर्को विरोधमा सङ्कटपछि मात्रै वार्ता हुने भनेको छ। त्यसैले सरकारलाई छुटेको नेपाली भूभागलाई समेटेर नेपालको नयाँ नक्सा जारी गर्न चौतर्फी दबाव परेको थियो। जेठ 2 गते संसदमा प्रस्तुत सरकारको नीति तथा कार्यक्रममा लिम्पियाधुरा, कालापानी र लिपुलेक सहितको नक्सा जारी गर्ने प्रतिबद्धता समेत जनाइएको थियो। त्यसअनुसार भूमि सुधार मन्त्रालयले प्रस्ताव लगेको थियो। दर्शकबिन्दहरू, नेपाल सरकारका प्रवक्ता एवं सञ्चार र अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको यो पत्रकार सम्मेलन हेर्नुहोस्।
नमस्कार। माननीय अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू, मन्त्रालयका सहसचिव एवं प्रवक्ताज्यू, अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अन्य महानुभावहरू, विभिन्न सञ्चार मन्त्रालय सञ्चार माध्यमबाट प्रतिनिधित्व गर्ने पत्रकार मित्रहरू तथा अन्य महानुभावहरू, नेपाल सरकार मन्त्री परिषदका निर्णयहरू विधिवत रूपमा सार्वजनिक गर्न नेपाल सरकारका प्रवक्ता एवं माननीय अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाज्यूलाई सादर अनुरोध गर्दछु।
धन्यवाद।
मन्त्रीज्यू, मेरो प्रश्न छ, नयाँ नक्सामा के के विषयहरू समेटेका छन् एउटा अर्को कुरा नयाँ नक्सा स्वीकृत भएसँगै अब निशाना छाप लगायतका विषय पनि अद्यावधिक गर्नुपर्ने हुन्छ होला, त्यसमा के गरिन्छ? र कोरोनाको सङ्क्रमणसँगै अब नयाँ बजेटको तयारीमा हामी छौँ, के छ त्यसको तयारी?
यो नयाँ नक्सामा हाम्रा अन्तर्राष्ट्रिय सिमानाहरूमा खास गरी नेपालको पश्चिम उत्तरी क्षेत्रमा रहेको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटिएको छ। यो नक्सामा नेपालको संघीयता अनुरूपका प्रदेश स्थानीय तहहरू पनि समेटेका छन्। अन्तर्राष्ट्रिय सीमाहरू अरू यथावतै छन्। र अब यो नक्सा बमोजिम नै हामीले हाम्रा निशान छापहरू, त्यसै गरी हाम्रा कतिपय सरकारी कामकाजमा प्रयोग गरिने हाम्रा नक्साहरू, त्यसै गरी विद्यालयमा पढाइने पाठ्यपुस्तकहरू र सबै अरू हाम्रा चाहिँ सार्वजनिक प्रयोगमा ल्याइने नेपालको नक्सा यही अनुसारै अब अद्यावधिक हुनेछ। र अब जहाँसम्म चाहिँ यो बजेटको तयारीको सन्दर्भको कुरा उठाउनु भएको छ, हामी दैनिकी जस्तै कोरोनाको जोखिम बढ्दै गरेको अवस्थामा छौँ। आजभन्दा एक महिना अगाडि गरिएको आर्थिक क्षेत्रको अनुमान अहिले त्यो अनुमान अलि अलि फरक पर्दै आएको छ। अब अघिल्लो हप्ता गरेको अनुमान पनि अझ फरक पर्दै आएको छ। त्यसो हुनाले अहिले हामी परिस्थितिको नजिकबाट अनुमान गर्दैछौँ र अब एक दुई दिनभित्रमा हामीले बजेटको एउटा आकार, आगामी आर्थिक वर्षमा अर्थतन्त्रलाई कति उकास्न सकिन्छ त्यसको एउटा आकलन र त्यसको आधारबाट हामीले हाम्रा कतिपय आर्थिक गतिविधिलाई निरन्तरता दिनु छ, त्यो निरन्तरता दिने र अहिलेको जोखिम नियन्त्रण गर्नको लागि चाल्नुपर्ने कदमहरू र स्वास्थ्य सुरक्षामा अपनाउनु पर्ने कदमहरू र आर्थिक पुनरुत्थान र फेरि विकासको बाटोमा अघि बढ्ने प्रयास अघि बढाउने गरी बजेटको तयारी हुँदैछ र निश्चित समयमै बजेट चाहिँ संसदमा पेश हुन्छ। धन्यवाद।
कार्यक्रम समाप्त भएको जानकारी गराउँछु। नमस्कार। माननीय अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू, मन्त्रालयका सहसचिव एवं प्रवक्ताज्यू, अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अन्य महानुभावहरू, विभिन्न सञ्चार मन्त्रालय सञ्चार माध्यमबाट प्रतिनिधित्व गर्ने पत्रकार मित्रहरू तथा अन्य महानुभावहरू, नेपाल सरकार मन्त्री परिषदका निर्णयहरू विधिवत रूपमा सार्वजनिक गर्न नेपाल सरकारका प्रवक्ता एवं माननीय अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाज्यूलाई सादर अनुरोध गर्दछु।
धन्यवाद।
मन्त्रीज्यू, मेरो प्रश्न छ, नयाँ नक्सामा के के विषयहरू समेटेका छन् एउटा अरू पुरा नयाँ नक्सा स्वीकृत भएसँगै अब निशाना छाप लगायतका विषय पनि अद्यावधिक गर्नुपर्ने हुन्छ होला, त्यसमा के गरिन्छ? र कोरोनाको सङ्क्रमणसँगै अब नयाँ बजेटको तयारीमा हामी छौँ, के छ त्यसको तयारी?
यो नयाँ नक्सामा हाम्रा अन्तर्राष्ट्रिय सिमानाहरूमा खास गरी नेपालको पश्चिम उत्तरी क्षेत्रमा रहेको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटिएको छ। यो नक्सामा नेपालको संघीयता अनुरूपका प्रदेश स्थानीय तहहरू पनि समेटेका छन्। अन्तर्राष्ट्रिय सीमाहरू अरू यथावतै छन्। र अब यो नक्सा बमोजिम नै हामीले हाम्रा निशान छापहरू, त्यसै गरी हाम्रा कतिपय सरकारी कामकाजमा प्रयोग गरिने हाम्रा नक्साहरू, त्यसै गरी विद्यालयमा पढाइने पाठ्यपुस्तकहरू र सबै अरू हाम्रा चाहिँ सार्वजनिक प्रयोगमा ल्याइने नेपालको नक्सा यही अनुसारै अब अद्यावधिक हुनेछ। र अब जहाँसम्म चाहिँ यो बजेटको तयारीको सन्दर्भको कुरा उठाउनु भएको छ, हामी दैनिकी जस्तै कोरोनाको जोखिम बढ्दै गरेको अवस्थामा छौँ। आजभन्दा एक महिना अगाडि गरिएको आर्थिक क्षेत्रको अनुमान अहिले त्यो अनुमान अलि अलि फरक पर्दै आएको छ। अब अघिल्लो हप्ता गरेको अनुमान पनि अझ फरक पर्दै आएको छ। त्यसो हुनाले अहिले हामी परिस्थितिको नजिकबाट अनुमान गर्दैछौँ र अब एक दुई दिनभित्रमा हामीले बजेटको एउटा आकार, आगामी आर्थिक वर्षमा अर्थतन्त्रलाई कति उकास्न सकिन्छ त्यसको एउटा आकलन र त्यसको आधारबाट हामीले हाम्रा कतिपय आर्थिक गतिविधिलाई निरन्तरता दिनु छ, त्यो निरन्तरता दिने र अहिलेको जोखिम नियन्त्रण गर्नको लागि चाल्नुपर्ने कदमहरू र स्वास्थ्य सुरक्षामा अपनाउनु पर्ने कदमहरू र आर्थिक पुनरुत्थान र फेरि विकासको बाटोमा अघि बढ्ने प्रयास अघि बढाउने गरी बजेटको तयारी हुँदैछ र निश्चित समयमै बजेट चाहिँ संसदमा पेश हुन्छ। धन्यवाद।
कार्यक्रम समाप्त भएको जानकारी गराउँछु।